हामी आजको वचनमा जानेछौँ। आजको वचन मैले हामी सबैलाई, तपाईहरूलाई मात्र नभइकन म आफैलाई पनि हामी अरुलाई दोषी नठहराउनुहोस् भन्ने विषयमा रहेर, वचनको शीर्षकमा रहेर हामी बाइबलबाट केही सिक्नेछौँ। किनभने हामी परमेश्वरमा विश्वास गर्दै गर्दा हामी सुरुवाती दिनहरूमा के हुन्छ, हामी संसारका ती स्वभावहरू हैन, संसारका ती ढाँचाहरूलाई परिवर्तन गर्न अलिकति गाह्रो हुन्छ। हामी एक्कासी के गर्छौँ, संसारका सबै कुराहरू भुलेर हामी ख्रीष्टको स्वभाव, ख्रीष्टको रूप धारण गर्न हामीलाई अलिकति गाह्रो हुन्छ। त्यसैले हामी बिस्तारै बिस्तारै ती संसारका ती स्वभावहरू, संसारका ती ढाँचाहरूलाई हामी पछि छोड्दै हामी बिस्तारै येशू ख्रीष्टको रूप धारण गर्दै हामी अगाडि बढ्नको लागि मैले यो बाइबलको वचनबाट तपाईहरूलाई उत्साह भनेर यो बाइबलबाट केही वचनहरू बोल्न जाँदैछु, ताकि यो वचन हामी सुनेर आफ्नो जीवनमा पालना गरिकन हामी परमेश्वरको असल छोराछोरी हुन सकौँ भन्ने उद्देश्यले म यो बाइबलको वचनबाट तपाईहरूलाई उत्साह दिन चाहन्छु। हुन्छ, हामी हेर्न सक्छौँ मत्ती 7:1-5 पद शीर्षकमा लेखिएको छ, अरुलाई दोषी नठहराउनु भन्ने। अनि संसारमा रहँदै गर्दा अनि विश्वासी भए तापनि कति विश्वासीहरूमा हामी देखिराखेका हुन्छौँ होइन, कसैले केही भन्यो भने तैँले झन् यस्तो गरेको होस्, तँ झन् यस्तो खाले मान्छे होस् भनेर हामीले दोष लगाइराखेका हुन्छौँ होइन। उनीहरूको गलत बानी व्यवहारहरू के गरिराखेका हुन्छौँ, कोट्याइराखेका हुन्छौँ। त्यसैले आज तपाईँ हामीले यो वचनद्वारा यही बुझ्नेछौँ कि हामी अरूलाई दोष लाउने होइन कि बाइबलमा देख्न सक्छौँ स्पष्ट रूपमा बाइबलले तपाईँ हामीलाई सिकाउँदछ कि अरूलाई दोषी नठहराओ, किनभने तिमीहरू पनि दोषी ठहराइने छैनौ। आज हामीले अघि पनि कुरा गर्दै गर्दा कति मान्छेहरूले तपाईँ हामीलाई के गरिराखेका छन्, विरोध गरिराखेका छन् होइन, दोष लगाइराखेका छन्। कति कमेन्टमा त बोल्नै नसक्ने, हेर्नै नसक्ने कस्तो अश्लील कमेन्टहरू गरिराखेका हुन्छन् कि, तर पनि हामी के गर्छौँ, जवाब फर्काउँदैनौँ। किनभने परमेश्वरले हामीलाई त्यो सिकाउनु भएको छ कि हामी के गर्छौँ, कुनै पनि मानिसले गलत गरेको बदला हामी कसैलाई गलत गर्दैनौँ। अझै पनि हामीले त्यही दाईको कुरा गरिराख्यौँ होइन, उहाँले के के भनिराख्नु भएको छ, तर हामी पनि सक्छौँ उहाँलाई जवाब दिन, तर पनि हामी के गर्छौँ, एउटा ख्रीष्टको वचनको कारणले हामीलाई यो सम्झाउँदछ कि तिमीहरू ख्रीष्टको सन्तान हौ, कसैले खराबी गर्छ भने त्यसलाई खराबी होइन कि त्यसलाई भलाइले जित भनेर परमेश्वरले तपाईँ हामीलाई सिकाइराख्नु भएको छ। अनि आज हामी यो वचन हेर्दै गर्दा के गर्छौँ, हामी संसारमा हुँदा पनि हामी पनि के गर्थ्यौँ, कसैले नराम्रो बोली बोल्छ भने हामी पनि उनीहरूलाई प्याच्च फर्काउँछौँ होइन। कसैले तपाईँ हामीलाई नराम्रो गर्छ भने हामीले उसको के गर्थ्यौँ, उसको पनि नराम्रो बानीहरू कोट्याउने, उसलाई पनि नराम्रो गालीहरू गर्ने, फोहोर शब्दहरू बोल्ने होइन, त्यस्तो खालको बानी थियो। तर आज तपाईँ हामीलाई यो वचनले एउटा चुनौती दिन्छ। तपाईँ हाम्रो संसारको त्यो स्वभावमाथि एउटा चुनौती खडा गरेको छ कि तपाईँ हामी मानिस भनेको त के हो, आफ्नो दोषलाई लुकाएर हामी अर्काको गल्ती खोज्ने, के अर्काको गल्ती खोज्ने, अर्काको गल्ती छिटो देख्ने यो मानिसको स्वभावको कारणले आज तपाईँ हामी के गर्छौँ, यो संसारमा हुँदै गर्दा आफूले ठुलो गल्ती गरेको भए तापनि आफ्नो गल्ती त केही पनि होइन जस्तो लाग्छ होइन। अरूले एउटा सानो गल्ती गरेको छ भने के के न गर्यो भनेर हामी त्यसलाई तिललाई पहाड बनाउन खोज्छौँ कि हाम्रो मानिसको स्वभाव। त्यसैले आज यो वचनले तपाईँ हामीलाई एउटा चुनौती दिइराखेको छ। अनि हामी 2 नम्बरमा हेर्न सक्छौँ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ भनेर बाइबलको वचनले भन्दछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? कतिपय अवस्थामा के हुन्छ, हामीबाटै गल्ती भइराखेको हुनसक्छ है, हामी नै गलत गरिराखेको हुन सक्छौँ, तर पनि के गर्छौँ, हामी मानिस कस्तो हुन्छौँ, आफ्नो गल्तीलाई लुकाएर, मैले भनिसकेँ, आफ्नो गल्तीलाई लुकाएर अरूको एउटा सानो गल्तीलाई पनि हामी खोज्न थाल्छौँ, कोट्याउन थाल्छौँ।
अनि 4 पदमा, अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ भनेर बाइबलको वचनले भन्दछ। तपाईँ हामी मानिस छौँ, यो समाजमा रहँदै बस्दै गर्दा के गर्छ, अरूले अपमान गरेको, हेला गरेको कसैलाई पनि मन पर्दैन, होइन? हामी सबैलाई के हुन्छ, सबैले माया गरोस्, सबैले सम्मान गरोस् भन्ने हामी चाहन्छौँ। तर हामीले के गर्छौँ, यदि अरूको सम्मान, अरूको माया चाहन्छौँ भने तपाईँ हामीले पनि त्यसको बदलामा अरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यदि तपाईँ हामी समाजमा बसेर छिमेकीलाई नराम्ररी गाली गर्ने, फोहोर शब्दहरू बोल्ने, होइन, अप्ठ्यारो परेको बेलामा सहायता नगर्ने गर्छौँ, अनि हामी मात्र आफूलाई के गर्ने, सम्मान गरेको भए हुन्थ्यो, होइन, मलाई हरेक अवस्थामा सहायता गरे हुन्थ्यो भन्ने चाहन्छौँ भने त्यो एकदमै हामीले गलत गरिराखेका छौँ। त्यसैले हामी अरूको गल्ती कोट्याउनुभन्दा, अरूको आँखाको त्यो कसिङ्गर निकाल्नुभन्दा हाम्रो आफ्नो जीवनमा कतै हामी आफ्नै जीवनमा त्यो मुढा बोकेर हिँडेका छौँ कि छैनौँ भनेर हामी आफूले आफैलाई जाँच्नु आवश्यक छ। अनि परमेश्वरको वचनले यो सिकाउँछ कि तपाईँ हामीलाई अरूलाई दोष लगाउने हामी मानिसमा त्यो अधिकार छैन। त्यो दोष लगाउने त के छ, परमेश्वरलाई मात्र त्यो अधिकार छ। त्यसैले म आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि तपाईँ हामी त्यो न्याय गर्ने स्थानमा छैनौँ। आज कसैले तपाईँ हामीलाई नराम्रो गर्दै गर्दा पनि हामी न्याय गरिहाल्छौँ के, झट्टै न्याय गरिहाल्छौँ। ए तैँले मलाई यस्तो भन्ने, तँ पनि त यस्तो खाले मान्छे होस्, होइन, तैँले पनि त यो गरेको होस् भनेर हामी छिट्टो न्याय गर्छौँ। तर परमेश्वरले भन्नुहुन्छ कि त्यो न्याय गर्ने अधिकार मलाई मात्र छ भनेर भन्नुहुन्छ। अनि याकुब 4:12 हामी हेर्न सक्छौँ। याकुब 4:12 यसो लेखेको छ, व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ, तर आफ्नो छिमेकीलाई दोष लगाउने तिमीहरू को हौ भनेर बाइबलको वचनले भन्दछ। याकुब 4:12 व्यवस्था दिने र न्याय गर्ने त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ भनेर बाइबलको वचनले भन्दछ। त्यो व्यवस्था दिने र न्याय गर्ने मात्र एउटै हुनुहुन्छ भन्नाले उहाँ परमेश्वर मात्र हुनुहुन्छ, येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जसले तपाईँ हामीलाई बचाउन पनि सक्नुहुन्छ, नाश गर्न पनि सक्नुहुन्छ। उहाँ त के हुनुहुन्छ, आदि र अन्त्य, अल्फा र ओमेगा हुनुहुन्छ, हैन? केही क्षण पछाडि हाम्रो जीवनमा के हुँदैछ त्यो तपाईँ हामीलाई थाहा हुँदैन, तर त्यो परमेश्वरलाई थाहा भइराखेको हुन्छ। त्यसैले आज तपाईँ हामी त क्षणिक, यो संसारमा त क्षणिकको लागि आएका छौँ। हामी त के भन्छ, दुई दिनको पाहुना भनेर भन्छ नि, हामी त यो संसारमा दुई दिनको पाहुना भएर आएका छौँ। हाम्रो अनन्तको जीवन त हामी अझै माथि गएर जिउनेछौँ, तर यो क्षणिक दुई दिनको जीवनमा तपाईँ हामी सबैसँग मेलमिलापमा, प्रेममा रहेर बाँच्नलाई बाइबलले सिकाउँदछ। जब हामी अरूलाई दोषी ठहराउँछौँ, जब हामी अरूलाई दोष लगाउँछौँ, हामी आफैलाई धर्मी ठानिराखेका हुन्छौँ कि अरूलाई नराम्रो बनाएर हामी चाहिँ आफू के नै हामी धर्मी भनेर हामी आफैलाई धर्मी ठानिराखेका हुन्छौँ। तर बाइबलले बताउँदछ कि तपाईँ हामी मानिस जाति कोही पनि धर्मी छैन भनेर बाइबलको वचनले स्पष्ट रूपमा भन्दछ। रोमी 3:23 हेर्न सक्छौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आमेन। रोमी 3:23 बाइबलको वचनले स्पष्ट भन्दछ है, तपाईँ हामी सबैले पाप गरेका छौँ। किनभने जब आदम र हव्वाबाट त्यो पाप सुरु भयो, त्यो आदम र हव्वाले गरेको पाप के भयो, हरेक सन्तानमा त्यो बगेर आयो। त्यसैले गर्दा आज हामी पनि जन्मिँदैखेरि नै सानो बच्चाहरू पनि कस्तो समयमा दुध खान नदिँदाखेरि चिच्याइ चिच्याइ रुन्छ होइन, त्यो रिस के एउटा रिस बोकेर आएको हुन्छ। त्यो अलि ठुलो हुँदै जाँदाखेरि के गर्छ, बच्चाहरू खेल्दै गर्दा पनि एउटाले अर्कालाई नराम्रो भन्ने, लडाइँ झगडा गर्ने, त्यो एक किसिमको त्यो सानैबाट त्यो स्वभावमा त्यो आइराखेको हुन्छ कि तपाईँ हामीले कसैले सिकाउनै पर्दैन। हामीले भन्छौँ र त्यो छिमेकीको त्यो बच्चालाई गएर पिट्दे है भनेर हामीले सिकाउन पर्छ? पर्दैन है। त्यो बच्चाहरू के गर्छन्, आफसे आफ त्यो सिकेर आइरहेका हुन्छन् त्यो पाप स्वभावको कारण। त्यो हाम्रो पुर्खा आदम र हब्बाबाट बग्दै आएको त्यो पापको कारण हाम्रो बच्चाहरू जन्मदादेखि नै त्यो रिसको स्वभावहरू, कहिले खुसी हुने स्वभावहरू, कहिले झगडा गर्ने स्वभावहरू एकदमै त्यो हाम्रो शरीरमा आइराखेको हुन्छ। अनि बाइबलको यो अर्थ, यसको अर्थ, बाइबलको वचनको अर्थ यसले हामीलाई सिकाउँदछ कि तपाईँ हामी कोही पनि हामी पूर्ण र धर्मी भन्न सक्दैनौँ। कुनै न कुनै रूपमा तपाईँ हामी विश्वासी जीवन जिएर आउँदै गर्दा पनि हामी पुरानो स्वभावहरूलाई त्याग्दै हामी ख्रीष्टको स्वभाव धारण गर्दै आउँदै गर्दा पनि कहीँ न कहीँ तपाईँ हामीमा त्यो पाप स्वभावहरू लुकेराखेको हुन्छ कि त्यो रिस, डाहा, क्रोध, झगडा, घमण्डका कुराहरू हैन, त्यो कुरौटे। यो कुरौटे भन्दाखेरि मलाई एकदमै म आफूलाई सम्झिन्छु, जब म परमेश्वरको वचनको गहिराइमा नपुग्दै गर्दा होइन, छिमेकमा जाने अनि कुरा गरेर बस्ने होइन, कुरा उही छरछिमेकमा भेला भयो भने त के हुन्छ, दुई चारजना भेला भयो, उही अर्काले फलानाले यसो गर्थ्यो, ऊ यसो गर्थ्यो, ऊ यसो गर्थ्यो, उही अर्काको कुरा काट्यो, त्यो कुरौटे बानी एकदमै त्यो कहीँ न कहीँ तपाईँ हाम्रो जीवनमा त्यो लुकिराखेको छ कि। त्यसैले गर्दा तपाईँ हामी आफूले आफूलाई धर्मी भन्न सक्दैनौँ। हामीले अरूलाई के भन्छ, हामीले अरूलाई दोष लगाउनुको सट्टा तपाईँ हामी आफ्नो जीवनलाई जाँच गर्नुपर्छ भनेर हामीलाई यो बाइबलको वचनले सिकाउँदछ। यहाँ हामी येशू ख्रीष्टले दिनुभएको उदाहरण हामी एकदमै त्यो तपाईँ हाम्रो जीवनमा यो उदाहरणले एकदमै प्रभाव पार्दछ। हामी यो उदाहरण हेर्न सक्छौँ यूहन्ना 8:3-11। यहाँ येशू ख्रीष्टले एकदमै महत्त्वपूर्ण उदाहरण दिनुभएको छ तपाईँ हाम्रो लागि, ताकि तपाईँ हामी पनि ती हरेक किसिमको स्वभावहरू परिवर्तन गरिकन हामी ख्रीष्टको स्वभाव धारण गर्नलाई यो उदाहरणले एकदमै प्रभाव पार्छ। यो यूहन्ना 8:3-11 यो उदाहरणमा देख्न सक्छौँ है। त्यो पुरानो करारमा के के थियो, हामीले त्यो सुनिराखेको वचनहरूमा है एकदमै यो अहिले शैतानले जवानहरूलाई पापमा फसाउने भनेको एकदमै यो व्यभिचारको पापमा फसाइराखेको छ, त्यस पछाडि कुलतमा। त्यसले गर्दा आज यो येशू ख्रीष्टले पनि जुन उदाहरण दिनुभयो त्यो व्यभिचारिणी स्त्रीको लागि, पुरानो करारमा के थियो, ढुङ्गा हानेर मार्ने नियम थियो र त्यसै गरी नै उनीहरूलाई दण्ड दिइन्थ्यो भने नयाँ करारमा येशू ख्रीष्ट आइसके पछाडि उहाँले के गर्नुभएको छ, जुन त्यो व्यभिचारिणी स्त्रीको त्यो पापलाई उहाँले क्षमा गर्नुभइकन फेरि अब त्यो पाप नगर भनेर उहाँले के गर्नुभएको छ, उनलाई दोष नलगाइकन उनलाई क्षमा दिनुभइकन अगाडिको सुन्दर जीवन जिउनलाई उहाँले आज्ञा दिनुभएको छ। र यसमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि त्यो व्यभिचार गर्दै गर्दा त्यो स्त्रीले एक्लै त पक्कै पनि गरेको थिएन होला होइन। त्यो स्त्रीसँग व्यभिचार गर्नलाई त्यहाँ पुरुषहरू पनि के थिए, सम्मिलित थिए। तर पनि त्यो मानिसहरू त्यो स्त्रीलाई ढुङ्गा हान्न त्यही पुरुष पनि अगाडि कसियो होला कि है। त्यो पुरुष पनि आफूले गरेको गल्ती त होइन, मान्छेले देखेको छैन तर परमेश्वरले जान्नुहुन्छ। तर पनि त्यो मान्छे पनि पक्कै त्यो स्त्रीलाई ढुङ्गा हान्न अघि कसियो होला, हामी कथामा हेर्न सक्छौँ भने। यसको यो उदाहरणबाट
त्यसैले भाग्नु बाध्य भयो त।
यो उदाहरण हामी हेर्छौँ भने त होइन, मानिसहरू के गर्छे, त्यो स्त्रीलाई मात्र दोषी देखेर ढुङ्गा हान्न खोज्दै थिए। त्यो स्त्रीको ठाउँमा त्यो स्त्रीसँग व्यभिचार गर्ने त्यो पुरुषहरू पनि थिए होलान्। तर त्यहाँ के गरे, ती सबै मान्छेहरू जम्मा भएर त्यो स्त्रीले मात्रै ढुङ्गा हान्न खोज्दै गर्दा परमप्रभुले भन्नुभएको छ कि जो पहिला पाप रहित छ होइन, तिमीहरूमा जो पाप रहित छ त्यसले पहिला ढुङ्गा हानोस् भनेर जब येशू ख्रीष्टले भन्नुभयो, त्यहाँ पाप रहित को रहेछ, कोही पनि छैन रहेछ होइन। त्यहाँ त के भन्नुभएको छ, यहाँ हामी के देख्न सक्छौँ, ठुलादेखि लिएर सानासम्म एक एक गरे गएर गए भनेर हामी बाइबलमा देख्न सक्छौँ। भलै हामीले अरूले गरेको गल्ती हामीले प्रत्यक्ष आँखाले थाहा नपाउन सकौँला होइन, हामीले प्रत्यक्ष आँखाले देख्न नसकौँला, तर पनि त्यसको साक्षी को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र तपाईँ हामी आफै साँची हौँ। यदि तपाईँ हामीले केही नराम्रो गल्ती गरेका छौँ भने यो वचन सुन्दा सुन्दै जो पाप रहेछ त्यसैले पहिले ढुङ्गा हानोस् भनेर यो वचन सुन्दा सुन्दै तपाईँ हामी गल्ती गरेका छौँ भने अगाडि बढ्ने हिम्मत आउँछ, त्यो साहस आउँछ र कसैलाई पनि आउँदैन। त्यसैले यहाँ पनि हामी देख्न सक्छौँ त्यो व्यभिचारिणी स्त्रीलाई हान्नलाई कोही पनि मानिस पाप रहित छैन रहेछ र उनीहरू सबै ठुलादेखि साना गरेर एक एक गरेर उनीहरू गएको कुरा हामी देख्न सक्छौँ। त्यसैले गर्दा अनि येशू ख्रीष्टले पनि भन्नुभयो, यूहन्ना 8:11 हामी हेर्न सक्छौँ, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर भनेर आज परमेश्वरले भन्नुभएको छ। जुन येशू ख्रीष्ट उहाँ परमेश्वर, स्वयं परमेश्वर मानिसको रूपमा उहाँ आउनुभयो र उहाँले त दोषी ठहराउन सक्नु भएन, दण्ड दिन चाहनु भएन भने तपाईँ हामी मान्छे त को हौँ र कसको स्थानमा छौँ र आज हामी अर्काको न्याय गर्न अघि तम्सिन्छौँ भनेर यो बाइबलको वचनले सिकाउँदछ। अनि हामी यहाँ येशूको हृदय देख्न सक्छौँ। उहाँ त तपाईँ हामी कसैलाई पनि दोष लगाउनलाई, दण्ड दिनलाई आउनु भएको होइन कि उहाँ त तपाईँ हाम्रो जीवनमा क्षमा, दया, कृपा देखाउनलाई आउनुभएको। त्यसैले उहाँको कृपा, उहाँको दयाले गर्दा आज तपाईँ हामी यो स्थानसम्म आइपुगेका छौँ, आज यो ठाउँसम्म आइपुगेका छौँ, आज यो उमेरसम्म आइपुगेका छौँ। यदि तपाईँ हामी पनि विगतका गल्तीहरू, विगतका त्यो पापहरू सम्झन्छौँ भने त हामी पनि क्षमा गर्नको लायक छैनौँ होला। तर परमप्रभुले तपाईँ हाम्रो त्यो पापलाई बिर्सिनु भइकन आज तपाईँ हामीलाई यो स्थानमा ल्याउनलाई उहाँले अनुग्रह गर्नुभएको छ। यसरी नै हामी अगाडि बढ्दै गर्दा, हामी सानोदेखि हुर्किँदै यो उमेरसम्म आउँदै गर्दा तपाईँ हाम्रो जीवनमा होइन कति मानिसहरूले के गरे होलान्, दोष लगाए होलान्, तपाईँ हामीलाई धोका दिए होलान्, नराम्रो गाली गरे होलान्। हामीले पनि गऱ्यौँ सायद होइन, हामी पनि गऱ्यौँ। हामी विश्वासमा नआउँदै गर्दा हामीले पनि त्यो कार्यहरू गऱ्यौँ। तर आज परमेश्वरले तपाईँ हामीलाई यो सिकाउनुहुन्छ कि परमेश्वरको वचनले तपाईँ हामीलाई त्यो अरूले जस्तो गर्छ त्यस्तै गर भनेर उहाँले सिकाउनुहुन्न कि उहाँले तपाईँ हामीलाई वचनको माध्यमबाट फरक किसिमको बाटो देखाउनुहुन्छ कि उहाँले भन्नुहुन्छ कि एउटा गालामा हान्नेलाई अर्को गालामा पनि थापिदेऊ भनेर त्यो किसिमको वचन सिकाउनु भएको छ। त्यसरी नै हामी एफिसी 4:32 हेर्न सक्छौँ। त्यसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो भनेर बाइबलको वचनले भन्दछ। ख्रीष्टले तपाईँ हामीलाई क्षमा गर्नुभयो र उहाँले अनुग्रह र कृपाको जीवन दिनुभयो। त्यसरी नै आज तपाईँ हामीले पनि एक अर्कालाई क्षमा दिनुपर्छ। दोष लाउने होइन कि तपाईँ हामी क्षमा दिनुपर्छ। आज कति मण्डलीहरूमा हामी सुन्छौँ कि त्यही मण्डलीभित्र पनि विश्वासी विश्वासीमा एउटा प्रेम छैन, एकता छैन, होइन? त्यो पास्टर अगुवाहरूमा एउटा एकता छैन। उहाँहरू त्यो घमण्ड, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्ने त्यो एक किसिमको घमण्ड। आज एउटा मण्डली र अर्को मण्डलीलाई प्रेम गर्ने, वास्ता गर्ने त्यो किसिमको छैन कि मेरो मण्डली मेरो विश्वासी, अरूको मण्डली त वास्तै छैन, होइन? त्यो किसिमको। अनि त्यो मण्डलीले यस्तो गर्छ, त्यो मण्डलीले यस्तो गर्छ भनेर त्यो दोस्याउने कुराहरू मात्र भइराखेको हामी देख्छौँ। संसारको कुरा कुरै नछोडौँ, संसारको त कुरै नगरौँ, होइन? संसारमा त मैले आज पनि न्युजमा देख्दै थिएँ, अलिकति नराम्रो गाली गरेको कारणले आफ्नै भान्जाले मामा पर्नेलाई बाटोमा हिँड्दै गर्दाखेरि बिच बाटोमा खुकुरीले हानेर मारेको भनेर न्युजमा आइराखेको थियो। संसार त यस्तो भ्रष्ट भइसकेको छ, त्यही माथि हाम्रो विश्वासी मण्डलीहरूभित्रमा पनि त्यो संसारको प्रभाव परिराखेको छ कि आज त तपाईँ हामी त संसारको ज्योति भनेर बाइबलको वचनले भनिराखेको छ, तर पनि हामी संसारको ज्योति भएर पनि हामी त्यो अन्धकारपूर्ण जीवन जिराखेका छौँ। त्यसैले म आजको यो वचनको उद्देश्य के हो भने तपाईँ हामी पनि त्यो अन्धकारपूर्ण जीवन जिउँदैछौँ भने अझै पनि हामी सचेत हुनु जरुरी छ। हामी आफूले आफैलाई जाँच्न जरुरी छ र हामी त्यो अन्धकारपूर्ण जीवनलाई त्यागेर हामी ज्योतिको जीवन जिउनु आवश्यक छ। अनि यसरी नै हामी लुका 6:37 पदमा हेर्न सक्छौँ। अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा दिइनेछ। आमेन। हामी लुका 6:37 पनि हामी देख्न सक्छौँ। यो हामी बाइबलमा हेऱ्यौँ भने कति धेरै ठाउँहरूमा हामी अरूको न्याय नगर, अरूलाई दोषी नठहराओ, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन भनेर। आज हामी समाजमा एकतामा बस्नु छ, हामी समाजमा मिलेर बस्नु छ भने आज हामी समाजमा त एकसाथ हामी हाम्रै उदाहरण दिउँ होइन, हामी आफैलाई हेरौँ। आज समाजमा हामी के गर्छौँ, कसैलाई आइपरेको खण्डमा, विवाह व्रतबन्धमा, यता यो समाजको कामहरूमा, सामाजिक कामहरूमा हामी एकसाथ के गरिराखेका छौँ, मेलमिलापमा रहेर हातेमालो गर्दै अगाडि बढिराखेका छौँ। त्यसैले गर्दा आज तपाईँ हामी संसारको मान्छेले जस्तो गर्छ हामी त्यस्तै गर्ने होइन कि आज विश्वासी जीवनमा मण्डलीभित्र पनि यो कुराहरू भइराखेको छ। यस कुराहरूमा तपाईँ हामी सचेत हुनु जरुरी छ र त्यो ख्रीष्टको स्वभाव तपाईँ हाम्रो जीवनमा बढाउनु जरुरी छ। हाम्रो जीवनमा भएका ती पापमय स्वभावहरूलाई घटाएर त्यो ख्रीष्टको स्वभाव, त्यो ख्रीष्टको रूप धारण गर्नलाई तपाईँ हामीलाई एकदमै उत्साह दिँदछ र यो वचनले पनि तपाईँ हामीलाई सिकाउँदछ। र तपाईँ हामीले अर्कालाई दोष लाउनु भनेको त्यो शैतानबाट आएको काम हो। ख्रीष्टले कहिले पनि दोष लाउनु भएन। यदि उहाँले दोष लाउनुहुन्थ्यो भने त तपाईँ हामी आजको दिनसम्म बाँच्ने मान्छे नै होइन। तपाईँ हामीले गरेका गल्तीको कारण तपाईँ हामी त उहिल्यै न्याय भोगिसक्नु पर्ने मान्छे हो। तर उहाँले के गर्नुभएको छ, तपाईँ हामीलाई दोष दिनुभएको छैन। तपाईँ हाम्रो गल्तीलाई, त्यो पापलाई उहाँले क्षमा दिनुभइकन आज उहाँको अनुग्रह र कृपाले तपाईँ हामीलाई आजको दिनसम्म उहाँले जिउनलाई यसरी सहायता गर्नुभएको छ भने आज तपाईँ हामी पनि त्यो अर्कालाई दोष लाउनु भनेको त्यो शैतानबाट आएको कुरो हो भन्ने कुरा हामी बुझ्न जरुरी छ। र तपाईँ हामी त्यो अर्कालाई दोष लाउने होइन कि तपाईँ हामीले क्षमा दिने त्यो हृदयको लागि तपाईँ हामी त्यो ख्रीष्टको स्वभाव धारण गरौँ। अनि त्यो अर्कालाई हाम्रो गल्ती नै नहोस् तर पनि हामी अरूको अगाडि क्षमा माग्नलाई हामी पछि हट्नु हुँदैन। यो क्षमा माग्नु भनेको परमेश्वरको स्वभाव है, परमेश्वरको स्वभाव हो। त्यसैले प्रियहरू, आज तपाईँ हामी एउटा निर्णय गरौँ कि हामी दोष लगाउने मान्छे होइन, हामी क्षमा दिने मान्छे हुनेछौँ। हामी अरूको गल्ती देखेर न्याय गर्ने होइन, हामी प्रेम गर्ने मान्छे हुनेछौँ। अनि हामी अरूलाई तल झार्ने होइन कि हामी अरूलाई तल झरेका मान्छेहरूलाई उत्साह दिँदै हामी हात समातेर माथि तान्ने प्रयास गर्नेछौँ अथवा हामी सँगसँगै हिँडाउने प्रयास गर्नेछौँ। हिजो पनि मेरो काठमाडौँको दिदीसँग कुरा भइरहेको थियो, एकदमै निराशा कुरा गर्ने उसहरूलाई, साथीहरूलाई मैले कति उत्साह दिएँ। अनि आज आएर मेरो घरमा आएर कसैले के उपहार ल्याइदिन्छन्, कसैले के उपहार ल्याइदिन्छन् र उनीहरूले भन्छन् आज तपाईँले गर्दा मैले नयाँ जीवन पाएँ, तपाईँको उत्साहले गर्दा म अगाडि बढ्ने हौसला पाएँ भनेर भन्छन् भनेर भन्नुभएको थियो कि हामी सँगै बाइबल तालिम गरेको दिदी हुनुहुन्छ काठमाडौँको, उहाँले। आज हामी अनि त्यो घरमा आउँदाखेरि एकदमै शान्ति, मण्डलीमा जाँदा त्यो शान्ति नपाएको, त्यो दिदीको घरमा आएर त्यो सङ्गति सेवा सङ्गति गर्दै गर्दा एकदमै त्यो शान्ति र आनन्द महसुस भयो अरे के त्यो ठाउँको विश्वासीहरूलाई। अनि त्यो भन्दै गर्दा हिजो त्यो सेयर गरिराख्नु भएको थियो मसँग। आज तपाईँ हामीसँग पनि भेट हुँदाखेरि संसारको मान्छेहरूले त्यो शान्ति, त्यो अनुभव गरून्। तपाईँ हाम्रो घरमा होइन बाहिरको मान्छेहरू आउँदै गर्दा त्यो शान्ति, परमेश्वरको प्रेम, वास्ता, ख्रीष्टको हृदय स्वभाव तपाईँ हामीबाट झल्किन सकोस् भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। हामी यी जीवनहरू जिउँदै गर्दा तपाईँ हाम्रो जीवनबाट ख्रीष्ट झल्किनुपर्छ र तपाईँ हामी साँचो ख्रीष्टियन जीवन जिउँछौँ र तपाईँ हाम्रो जीवनले हाम्रो जीवित परमेश्वरको महिमा गर्नेछ भन्दै आजको वचन यहीँ राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।